ए सिरक डस्ना बनाने, ए सिरक डस्ना बनाउने, ए सिरक डस्ना बनाउने। ये घर ठिक है। साउनी, ए साउनी आमा है, आपका सिरक डस्ना बनाउने वाला त बाह्र आज।
ए भैया पो आएछ त, किन आएको भैया?
सिरक डस्ना बनाउने भए तपाईँको यो ठन्डा महिनामा तपाईँ राम्रोसँग सुत्नु पाइन्छ। तपाईँ आरामले सुत्नुहोस्, म सिरक डस्ना राम्रो बनाइदिन्छु।
यो सिरकको दाम चाहिँ कति हो नि भैया?
दिदीलाई मिलाएर 3500 मात्रै, सुताइहाल्नुहोस् दिदीलाई भनेर। सस्तो सस्तो सबै बेचिलियो।
यो भैया के हेर्छ भित्रतिर? तिम्रो सिरक सिरक चाहिँदैन, खुरुक्क जाऊ तिमी।
होइन, बच्चाहरू स्कुल जाने बेला भयो कि भनेर मैले हेरिलिएको। तपाईँको सिरक डस्ना नबनाउने भए त म गइलिन्छ नि।
ल जाऊ जाऊ जाऊ।
यो बच्चा आउँछ भन्थ्यो मङ्गलबार, तर कहाँ गयो त? आ गया, हाम्रो काम अब बन्ने भयो। अब मलाई ढुक्क छन्। आयो बेटा, मैले मङ्गलबार आऊ भनेको थियो, ल यहाँ बस। आहा, अच्छा वाला, अब मेरो साथमा चल्ने, राम्रो स्कुलमा पढाइ गर्ने र मैले तिम्रो लागि वो मिठाई ल्याएको छ, यी मिठाई अच्छा वाला छ। हमारा काम बन गया। यति भएपछि मेरो 3 लाखको काम भयो। ओ बहुत गाह्रो भइलियो मेरो 3 लाखको काम।
ल केटा हो, खाना खान जाउँ यार, भोक लागिसक्यो।
अँ त यसो लागिसक्यो, अब के गर्नु त, अब खाना खानु पर्ला नि होइन त, यसो हेर्ला त बसेर होइन।
के खाने फुर्सदै हुँदैन। यो मधेसी गाउँ छिर्या रहेछ, कहिले इस्कुस बेच्ने भन्छ, कहिले सुट बेच्ने भन्छ, यसको निको चाल चाहिँ अलिक छैन जस्तो लाग्यो है केटा हो।
अँ यो मधेसीहरूले त यो दाइ यो बच्चाहरूको किडनी सिडनी झिकेर होइन अनि इन्डिया लगेर बेचिदिन्छ अरे, मैले यही कुरा सुने हो कि होइन दाइ? यो अब यसो गाउँतिर बुझ्नुपर्ने भयो।
त्यही भयो कि पोहोर हाम्रो गाउँको बच्चा नि स्कुल गएको थियो, त्यत्तिकैमा बेपत्ता भएको छ, पुलिसले पनि भेटाउन सकेन।
होइन, यो विषयलाई अब हामी चासो दिनुपर्छ।
तपाईँहरू सबैजना भेला भएर के कुरो गरिरहनु भएको छ?
ओहो डाक्टर साहब, तपाईँ पनि चाबेलदेखि साँखुसम्मको बाटो निरीक्षण गर्न हिँड्नु भएको हो? हो भने चाहिँ तपाईँ त्यता नजानुहोस् है, त्यहाँका बासिन्दाहरू एकदम आगो भएर बसेका छन् नि। वर्षौँदेखि त्यहाँका मानिसहरू धुलो धुवाँ हिलोको सास्ती खाएर बसेका छन्, तपाईँलाई पनि हावा खुवाइदेलान्।
हामी त्यहाँ जानला होइन, विदेशी डाक्टरले हाम्रो नेताज्यूलाई चेक गर्नुभएको थियो, उहाँको स्वास्थ्य कस्तो छ भने बुझ्न जानला। सुस्वास्थ्यमा सुधार हुनको लागि 2-3 महिना लाग्छ भनेको छ, म त्यहीँ जानला। हुनुहोस् सिस्टर जाउँ।
ए
होइन कोइली, त्यो मधेसे त भित्र हेरेर स्कुल जाने बच्चा बच्चीको पो कुरा गर्छ त। के हो यो मधेसे बच्चा चोरहरू त होइनन्? मलाई त कता कता मनमा डर लागिरहेको छ, हाम्रो बच्चा नि एक्लै स्कुल जान्छ।
हामीले स्कुल जाने बेलामा गाडी छ भने गाडीमा चढाएर पठाइदिने, छैन भने हामी आफै पुऱ्याउनु जाने नि। गाडी चढाइसकेपछि स्कुलको जिम्मेवारी हुन्छ, अनि घरमा ल्याइ पुऱ्याइसकेपछि हामी अभिभावकको जिम्मेवारी हुन्छ नि, अनि के को डर त?
तिमीले साह्रै राम्रो कुरा गर्यौ कोइली, आजबाट म भाइलाई आफै लिन जान्छु स्कुल।
भो भो आज जानु पर्दैन, भाइ अघि नै आएर डोको लिएर बाहिर गइसक्यो है।
हेर फ्याङ्रे, अब हामी लडाइँमा गएर जितेर पनि आयौँ होइन, अब विजय उत्सव मनाउनु पर्ने। अब हामी घर गएर बहिनीहरूलाई विजय उत्सवको तयारी गर भन्नु पर्यो।
र त्योभन्दा अगाडि भाइ स्कुल गयो कि गएन, बहिनीहरू कता छन् कुनी, फोन चाहिँ गर्नु पर्यो एकचोटि है।
हुन्छ सर।
हेलो दाइ।
जुना के गर्दैछौ नि? हामी त इज्जत दिएर आइहाल्यौँ, हामी आएपछि रमाइलो गर्नुपर्छ। भाइलाई फोन देऊ त एकचोटि।
भाइ त डोको बोकेर गएको छ, अनि दाइ फ्याङ्रे पनि सँगै छ?
छ फ्याङ्रे पनि यहीँ छ। फ्याङ्रेको तँलाई धेरै माया लाग्यो क्या? हामी भोलि मात्रै आइपुग्छौँ, भाइलाई पनि त्यही भनिदिनु।
ए हस् हस् दाइ।
ल ल मैले फोन काटेँ।
म पनि बहिनीसँग एकछिन बोल्नु मन लागेको थियो, एकछिन फोन दिनु न सर।
ल ल अब छिटो छिटो फोन गर, छिटो छिटो बोल, अब बाटो लामो छ, छिटो जानुपर्छ।
ए हुन्छ सर।
हेलो।
हेलो
नमस्ते दाइ।
ल ल बहिनी, तिम्रो खुट्टा ढोक्नु पर्ने, खै खुट्टा कता छ, खै मोबाइल भुइँमा राख्नु पनि हुँदैन, एकछिन पक्रिदिनु न सर। नमस्ते बहिनी। खै
कस्तो खालको फ्याङ्रे रहेछ यो, तेरो बहिनीले नमस्ते गरेर तैँले देख्छस्, यो त मोबाइल हो।
हेलो हेलो
हेलो हेलो, बोल्दै बोलेन सर।
फोन त काटिसक्यो, के को बोल्नु नि अब?
के भएछ, जति फोन गरे पनि लाग्दै लाग्दैन।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
यो भैयाहरू त यसरी डोको बोक्नु जान्छ भनेर सुनेको छ, के डोको बोक्नु थालेछ अब त?
ए भैया के बोकेर लिएर आएको यो, के काम गर्छस् त?
हम पहिला राजमिस्त्री पनि गरिलिन्थ्यो, अहिले जाडो समय छ, ठन्डा भएको कारणले सिराको व्यापार गरिलिन्छु, म जे पनि काम गरिलिन्छ।
त्यो भारीमा चाहिँ के छ त?
यसमा त मेरो इस्कुसको व्यापार छ, त्यसैले तपाईँले छुनु मिल्दैन। यहाँ त लामो लामो हरियो भुत्ला छ, मैले पनि चिम्टाले टिपेर लिएर आएको।
इस्कुस व्यापार गरेर हुन्छ त? यो डोको त हाम्रो घरको जस्तो छ फ्याङ्रे, हेर त हेर।
हो त, यो त तपाईँले बुझे जस्तै छ त सर।
यो पहिला म तराईबाट आउँदा सुटको व्यापार गरिलिन्थ्यो, त्यसपछि म कुकरको पनि काम गरिलियो, व्यापार गरिलियो, अनि तराई जाने बेलामा इस्कुस लिएर डोको किनेर ल्याएको। यो तपाईँको होइन नि, कुरा बुझिलियो। हाम्रो तराईमा यस्तो डोको पाइँदैन, त्यसैले म इस्कुस हालेर यो तराईमा म डोको लिएर जान्छु।
जाउँ फ्याङ्रे, बाटो लामो छ, ढिला हुन्छ फेरि।
खै हामी पनि एक दुईजना इस्कुस बिउ लैजाउँ न।
ए हुँदैन हुँदैन, यो छुनु मिल्दैन, हरियो हरियो भुत्ला इस्कुसको लामो छ, त्यसैले तपाईँले छुनु मिल्दैन, यो दिनु मिल्दैन। म गयो। कस्ता मान्छे।
भाइ हराएको धेरै दिन भइसकिसक्यो, कहाँ गयो गयो अहिलेसम्म आइपुगेको होइन।
होइन कहाँ हरायो त, सबैजना मिलेर खोज्न जाउँ न त।
के मैसे त लगेन?
हुनसक्छ। जाउँ हामी सबैजना मिलेर खोज्नलाई।
अचम्म भयो त।
ल बहिनी, अब को माथि शङ्का लागेको छ, हामी खोज्न जाउँ त सबैजना मिलेर।
हामी सबै साथ दिइहाल्छ नि, खोज्न जाउँ न त।
जाउँ जाउँ जाउँ, सबैजना मिलेर जाउँ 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 जाउँ।
ए जुना, ल घर त कोही पनि छैन त। ल ताजब लाएर राखेको छ त फ्याङ्रे, के गर्ने ल अब? ल कहाँ गएछन्?
ए तिमीहरू आइपुग्यौ?
अँ हामी आयौँ।
हिजोदेखि भाइ हराएर केही छैन, सबैले खोज्न लागि परेका छन्, तिमीहरू पनि छिटो जाऊ खोज्नलाई।
फ्याङ्रे यहाँ ठुलै मान्छेको हात छ जस्तो छ। ल ल खोज्न जानुपर्छ छिटो।
एउटा मान्छे हाम्रो गाउँमा कहिले तरकारी बेच्न कहिले सिरक बेच्न भनेर आइरहन्थ्यो, यस्ताको फेला पऱ्यो भने सिमाना कटाइहाल्छ, हामी चाँडो खोज्न जाउँ।
ल फ्याङ्रे ल त यता जा खोज्न ल, हामी यता जान्छौँ। ल जाउँ अङ्कल जाउँ।
केही न केही त मैले बहुत सोच्नुपर्छ, किनभनेदेखि जी कुनै न कुनै विचार गरेर यो भारी बोकेर तल पुर्याइदियो भने म बिरामी भएको हो, अलिकता विचार गरेर सोच्नु पर्यो। कोही मान्छे आउला।
ओहो, तपाईँलाई त नयाँ मान्छे जस्तो देख्छु, कहाँबाट आउनुभयो होला? सिरियस पनि देखिन्छ।
भाइ साहब अलि सन्चो भएन, गाह्रो पनि भयो, त्यसकारण भाइले सहयोग गरिदिनुहुन्छ कि अलि तलसम्म?
ठिक छ, हाम्रो नि भाइ हराएर खोज्न हिँडेको, बाटो एउटै परेछ, हिँड्नुहोस् न त, म सहयोग गरिदिन्छु।
ल ल भाइले बिस्तारै बिस्तारै भाइ,
अनि भारी त बोकी होइन, गरम छ त फेरि।
ठिकै ठिकै छ, त्यही भएर गाह्रो ल्यायो। हिँड्नुहोस् भाइ। भाइ साहब तपाईँलाई धन्यवाद, राम्रो राम्रो काम गरिदिनु भयो, सहयोग गरेमा।
साह्रै गरम पो छ त
बिस्तारै बिस्तारै
यो, अनि खास्रा खुस्रो पनि गर्छ नि त अनि।
यो तराई लाने इस्कुस हो भाइ साहब यो, अनि त्यो न बिस्तारै।
ल ठिक छ, यहाँसम्म ल्याइदिएँ। अब मेरो बाटो चाहिँ यता परेछ, तपाईँ बिस्तारो जानु होला है।
हस् हस्, ल तपाईँ बिस्तारै जानु होला।
ल ठिक छ, ल ठिक छ, ठिक।
ओहो, तपाईँ त हाम्रो यहाँ नयाँ नयाँ जस्तो देखिन्छ नि त।
भाइ साहब म अलिकता नेपालको चिसोले गर्दा बहुत गाह्रो भयो, अनि यो भारी अलि तलसम्म लानुपर्ने, आफू नसकेर अनि भाइ साहबले सहयोग गरिदिनुहुन्छ कि त्यहाँसम्म भनेर बाबुलाई भनिलेको हो।
हाम्रो पनि हिजो अस्ति एउटा फुच्ची हराएको थियो, म पनि त्यही तलतिर खोज्न जान लागेको।
ए मान्छे हरायो बाबुको, अचम्म भइलियो। यो भारी चाहिँ अलि तलसम्म पुर्याइदिनुहुन्छ कि?
ल ठिक छ ठिक छ।
बिस्तारै बिस्तारै एकदमै। ल बिस्तारै हिँड्नुहोस् बाबु। भाइ साहब बिस्तार बिस्तार, तपाईँले यहाँ ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद।
ल ल के हालेर ल्याएको यसमा बहुत गर्मी छ त।
गरौँ छ, यो नेपालको इस्कुस हाम्रो तराईमा हुँदैन, त्यसैले इस्कुस लानु लागेको बाबु। ल भाइ साहब,
ल तपाईँ यता जाने रहेछ, मेरो भाइ हराएको छ, म यता जान्छु है।
ल ल बिस्तारै जानुहोस् भैया।
किन यसरी बस्नु भएको छ तपाईँ?
भाइ साहब म बहुत सन्चो छैन, नेपालको चिसोले बहुतै गाह्रो बनायो, यो भारी तलसम्म लानुपर्ने, त्यसैले म अलिकता गाह्रो भएर यहाँ बसिलिएको। तपाईँले अलिकता सहयोग गरिदिनुहुन्छ तलसम्म?
म त्यहीँबाट जाने हो।
त्यही बाटो जाने हो।
हो
ल भाइ साहब यति अलिकता तलसम्म सहयोग गरिदिनुहोस् न। बिस्तार बिस्तार, यो सामान बहुत गरौँ छ, बिग्रिन्छ। ल बिस्तारै,
ल दाइ, म यहीँसम्म हो, म यता जाने है दाइ।
बिस्तारै बिस्तारै। ओहो बहुत, ल ठिक छ। बहुत आइडिया लाउनु पर्छ। अर्को मान्छे को हो आउला त, म सोध्छु।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
ए दाइ, तपाईँले 12-13 वर्षको एउटा सानो फुच्चेलाई देख्नुभयो? हिजो अस्तिदेखि हराइरहेछ, कहाँ गयो गयो?
त्यो बच्चीले टोपी लगाएको छैन होइन?
छैन छैन, डोको चाहिँ बोकेको छ।
त्यो बच्चा म आउँदा त्यो डाँडामा घाँस काट्नु आएको होला भनेर म त यता आइहाल्यो। र तपाईँहरूले छिटो जानुहोस् बुढो, भेटिहाल्छन् कि तपाईँहरूको बच्चा, छिटो गइहाल्नुहोस्।
ल जाउँ जाउँ जाउँ।
यहाँ बस्नु ठिक छैन, बहुत सोच्नुपर्छ, म आफै बोकिलिउँ।
चोरलाई ठोक्नुपर्छ, चोरलाई तैँले बच्चा चोरेको कि होइन?
ठोकी हुँदैन।
यहाँ तेरो यो डोकोमा के छ? यो खोल, यो तेरो यो बच्चा चोरेको तैँले हो कि होइन? बच्चा चोर्ने यो बच्चा तैँले चोरेको छ कि छैन भन त?
बच्चा चोरेको यही हो। नत्र अनि यो किन भागिस् मलाई देखेर? अब यसलाई म ठिक पार्छु। यसलाई
तैँले यो बच्चा चोरेको हो कि होइन?
यसलाई
यहाँ के छ त्यहाँ? त्यहाँ खोल, त्यहाँ खोल, यहाँ के छ? त्यहाँ खोल तेरो।
हम चोर नहीं है।
खोल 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 खोल।
हमसे चोर नहीं करेगा।
के गरेका? यहाँ खोल, तेरो डोका खोल।
चोर चोर होइन भनेदेखि त किन भागिस् मलाई देखेर?
माफी दे।
यहाँ डोका खोल, ल यहाँ डोका खोल।
हमको माफी दे।
खोल खोल, माफी होइन, खोल खोल, डोका खोल, डोका खोल।
हमसे कुछ भी गलत नहीं करिया।
तेरो डोका के छ हेरौँ न, खोल डोका, डोका।
तैँले बच्चा चोरेर
बच्चा चोरेर के छ डोको हेरौँ त।
हमको छोड़ दो।
यो डोका के छ? खोल
खोल खोल
खोल, खोल। हामी आफै हेर्छौँ।
खै हामी आफै हेरौँ।
के
हमसे गल्ती नहीं करे।
तैँले ल्याएको नल्याएको कसले ल्याउँछ यो?
यो डोका कहाँबाट ल्याइस् तैँले?
डोका कहाँबाट ल्याइस् तैँले? भन्छस् भन्दैनस्?
नेताको घरबाट ल्याइले हामीले।
नेता घरबाट? ल हेर, अब नेता घरमा जाने, तँलाई नेतासँग त्यहीँ बाँधेर, त्यही नेतासँग बाँधेर तँलाई ठिक गर्नुपर्छ।
यसलाई नेतासँग लिएर जाने, यसलाई लिएर।
मेरो भाइ,
भाइ भाइ उठ न उठ।
के भयो? उठ न, उठ उठ।
डाक्टर डाक्टर जुना जुना डाक्टरलाई फोन गरेर बोलाउ न, बोलाउ।
हस्।
भाइ भाइ, मधेसीले भाइलाई मार्यो कि क्या हो भाइ?
हेलो डाक्टर साहब,
उठ
हजुर हजुर।
मेरो भाइ यहाँ बेहोस छ, लौ न यहाँ डाँडामा आउनु पर्यो ल।
भाइ, भाइ उठ न उठ।
ए त्यस्तो भए ल हामी आयो ल। सिस्टर जोइन्स।
भाइ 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 भाइ, मार्यो कि क्या हो यो मधेसीले त?
आउँदैछ अरे डाक्टर साहब, लौ न, मेरो भाइलाई के भयो?
यसलाई त मार छोड्नु पर्छ।
के भयो नि मेरो भाइलाई?
भाइ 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 भाइ, मधेसीले भाइलाई के गर्यो हेर्नु न डाक्टर साहब, हेर्नु न।
के भयो के भयो?
भाइ त पुरै बेहोस।
प प प प प के भएको छैन ल, टेन्सन नगर, म जान्छु।
चोटि के भयो भाइलाई? भाइलाई
ल ठिकै छ, टेन्सन गर्नु पर्दैन। सिस्टर एकचोटि आँखा चेक गर्नु त।
बाबु बाबु
भाइ भाइ भाइ,
सही समयमै बोलाउनु भएर ठिक गर्नुभयो। घर लगेर रेस्ट गराउनु, म
के भयो तिमीलाई?
ए हुन्छ हुन्छ,
औषधि लेखिदिन्छु, घर लगेर रेस्ट
उठ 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 उठ
उठ उठ भाइ।
गरेर औषधि खानु है।
उठ मेरो भाइ।
ए हस्।
तँलाई तेरो नेता, नेताजी, ए नेताजी, नेताजी, ए नेताजी।
बाबा त घरमा होइसिन्न, बाहिर जानुभएको छ।
चिन्दै नचिने मान्छेलाई सामान दिएर पठाएर गाउँमा यस्तो आपत पर्दाखेरि आफू चाहिँ गाउँ डुलेर हिँड्ने, फेरि पनि चुनाव आउला नि, हामीले जानेको छौँ होइन साथी हो?
ए हो।
झन्न मेरो भाइलाई केही भएन, दाईहरूको सहायताले गर्दा चाँडै भेटाएर मात्रै, नत्र त इन्डिया कटाइसक्थ्यो होला त्यो मधेसीले है कहिले। हो नि बिचरा मेरो भाइलाई झन् केही पनि भएन।